पोखरामा शुक्रबार बेलुकी ट्रकको ठक्करबाट चर्चित टिकटकर गिभिना मगरकी आमाको मृत्यु भयो। पोखरा 25 एमदीमा बेलुकी 7 बजेतिर भएको दुर्घटनामा रुकुम पश्चिम घर भई पोखरा एमदी बस्दै आएकी 55 वर्षीय धनकुमारी बुढाको मृत्यु भएको हो। केही दिन अगाडि मात्रै सोही सडकमा लोकगायक किरण अधिकारीले पनि सवारी दुर्घटनामा परी ज्यान गुमाएका थिए। सडक बत्ती नहुँदा रातिको समयमा सवारी दुर्घटना बढ्ने गरेको स्थानीयहरूको बुझाइ छ।
त्यो त्यहाँ रगत त्यो जुत्ता पनि हो,
त्यो जुत्ता हो, त्यहाँ चाहिँ गलबन्दी पनि छ, एउटा जुत्ता उता पनि छ।
भन्नाले यहाँबाट लतारेर उहाँ पुर्याएको है?
यहाँबाट चाहिँ हानेर उछिटाएर लतार
उहाँ र दुईजना आउनुहुन्थ्यो, बुढाबुढी हुनुहुन्थ्यो।
ए
बुढा चाहिँ वेट गर्नुभयो, उहाँ चाहिँ अलि कुदेर आइदिनु भयो। कुदेर आउँदाखेरि गाडीले ब्रेक लागेन, लाउन सकेन उसले, चाहिँ गाडी धसारेर ऊ त्यहाँ ट्याक्क यहाँ घटनास्थल उहाँ चाहिँ छुटेर उता पुग्नुभयो।
ए कस्तो गाडी रहेछ?
ट्रक
ट्रक हो है?
ट्रक हो।
ट्रक
यो यहाँ लाइटहरू नरहेछ यहाँ आसपासमा पोलमा।
यहाँ नगरपालिकाले लाइटहरू राखिदिएको भए उज्यालो हुन्थ्यो, यहाँ उज्यालो थिएन, अँध्यारो थियो एकदम।
कति बजीतिरको कुरा हो शिव सर?
खै 7 बजेर 5-10 मिनटको समयमा हो।
तपाईँहरू नै आउनु भएको थियो?
हामी आफै स्पोटमा यहाँ यो क्यामेरा चाहिँ एउटा सिसी क्यामेरालाई पनि यहाँ क्याच गराएको थियो, त्यहाँ छ क्यामेरा एउटा, त्यसको त्यो फुटेज पनि बाहिर उसमा सञ्चार माध्यममा आइरहेको छ।
छ त्यहाँ।
यही नै हो।
यो चालकको लापरवाही देखिन्छ कि देखिन्न?
चालकको लापरवाही त अब दुर्घटनाको कारण त हो नै। हरेक दुर्घटनाको कारण चाहिँ चालकको लापरवाही चाहिँ हुने गर्छ, जोडिन्छ क्या चालकको लापरवाही चाहिँ होइन। तर चाहिँ पैदल यात्रुलाई चाहिँ जेब्रा क्रसमा बाटो क्रस गर्दाखेरि अथवा बाटो क्रस गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ अज्ञान हुनु पनि कारण हो क्या, मान्छे सचेत नहुनु पनि कारण हो यो चाहिँ।
जस्तो।
खै मैले गल्ती गरेँ, मैले माथि नै पुऱ्याउनु पर्ने हो। मैले यहाँ बिचमा छोड्दाखेरि मेरो गल्ती हो भनेर भन्नु।
मध्य पहाडी लोकमार्ग अन्तर्गतको पोखराको हेम्जा सडक भाइरल सडकका रूपमा परिचित छ। सडक जति सुविधा सम्पन्न र फराकिलो छ त्यति नै सडकको सही सदुपयोग गर्न नसक्दा सवारी दुर्घटना पनि दिनानुदिन बढ्दैछन्। बढ्दो दुर्घटनाले यो सडक मृत्यु मार्ग बन्ने त होइन भन्ने चिन्ता बढेको छ।
हामी त म त भात खान लागेँ है, बाहिर गाडी करा गाडी करा भने के अरे भात त निलाम कि ओकालाम जस्तो भयो क्या मलाई त। गाडी करा गाडी करा, म फेरि मान्छे एक्सिडेन्ट भएछ म जानै सक्दिनँ। कतिजना एक्सिडेन्ट भयो अस्ति नै त्यो बुढो एक्सिडेन्ट हुँदा नि म यहाँ अगाडि नै परिनँ, यहाँको बुढो एक्सिडेन्ट हुँदा नि म अगाडि नै परिनँ, जाँदै गइनँ। अहिले हिजो बेलुका पनि त्यत्रो एक्सिडेन्ट भयो, मान्छे बाहिर आयो तर म बाहिर निस्किनँ। म त हेर्दा।
त्यसो त हरेक दिन जसो तोकिए भन्दा तीव्र गतिमा सवारी कुदाउने चालकहरूलाई ट्राफिक प्रहरीले कारवाही नगरेको पनि होइन, तर पर्याप्त जनशक्ति नहुँदा ट्राफिक प्रहरीले पनि बिहानदेखि बेलुकासम्म यो सडकमा ड्युटी गर्न सक्दैनन्। गत आर्थिक वर्षमा मात्रै यही सडकमा गम्भीर प्रकारका 8 दुर्घटना हुँदा 4 जनाले ज्यान गुमाए भने 11 जना गम्भीर घाइते भएका थिए। चालु आर्थिक वर्षको पछिल्लो 4.5 महिनामा मात्रै 7वटा गम्भीर प्रकारका सवारी दुर्घटना हुँदा 3 जनाको ज्यान गयो भने 6 जना गम्भीर घाइते भए। सडक सुविधा सम्पन्न र फराकिलो भए पनि सडक प्रयोग सम्बन्धी नियमबारे सवारी चालक र पैदल यात्रुले दुवैले व्यवस्था गर्दा दुर्घटना बढेको ट्राफिक प्रहरी प्रमुख शोभा पाण्डेको भनाइ छ।
दुर्घटना बढ्नुमा मुख्य समस्या भनेको हामी सडक प्रयोगकर्ताहरू जसले सडकलाई विभिन्न तरिकाले प्रयोग गर्छौँ, एज अ सवारी चालक अथवा एज अ सडक प्रयोगकर्ता पैदल यात्रीहरू।
हाम्रो सजगताको कमीले दुर्घटनाहरू बढेको देखिन्छ। जति जसले जुन ठाउँबाट सजगता अपनाउनु पर्ने हो उहाँहरूले नअपनाइदिएको देखिन्छ। ओभरअल हेर्दाखेरि जस्तो सडक प्रयोग गर्ने पैदल यात्रीले पनि हतार गर्नुहुन्छ, सडकमा आइसकेपछि हतार गरिदिनुहुन्छ उहाँहरूले, बाटो काट्ने क्रममा होस् या बाटोकै लेन प्रयोग गर्ने क्रममा पनि उहाँहरूले अर्को लेनबाट प्रयोग गर्दा आफ्नो लेन जस्तो दाहिने किनारा प्रयोग गर्नुहोस्, बाटोकामा हिँड्दै हुनुहुन्छ भने सुरक्षित तवरले बाटोमा यात्रा गर्नका लागि, पैदल यात्रा गर्नका लागि दाहिने किनारा प्रयोग गर्नुहोस् भनेर हामी भन्छौँ। त्यसमा उहाँहरूलाई देब्रे किनारामा हुनुहुन्छ भने दाहिने किनारातिर जानसम्म उहाँहरूले हतार गर्नुहुन्छ र देब्रे किनारामै हिँड्नुहुन्छ, जसले गर्दा उहाँले अगाडिबाट कुन गाडी आइरहेको थियो र त्यो गाडीको दिशा र स्पिड के छ भन्ने कुरा देख्न सक्नुहुन्न सहजै र अर्को एक्सिडेन्टमा पर्न सक्नुहुन्छ। त्यस्तै गरी बाटो काट्ने क्रममा पनि उहाँहरूले कुन गाडी कति गतिमा आइरहेछ, आफूतर्फ आउँदै गरेको गाडीको गति, दूरी एउटा कन्फर्म नभइकन उहाँहरूले हतार गरेर काट्न सुरु गर्नुहुन्छ। त्यसले गर्दा बिचमा हिट हुने हो नि त, दुईवटा त पैदल यात्री अथवा दुईवटा सवारी साधन त एक आपसमा ठोकिने हो नि त। त्यो त सही समयमा एउटा सही डिसिजन गर्न नसक्दा धेरै जसो दुर्घटना हुन्छन्। यसमा हतारै देख्छु म त, सवारी चालकहरूको पनि हतार छ, कहाँनिर पैदल यात्रीलाई जेब्रा क्रसहरूमा प्राथमिकता दिनुपर्छ भन्ने कुराहरूको पनि उहाँलाई अलि सजग बनिदिनुहुन्न। सचेत धेरैजनाहरू सचेत हुनुहुन्छ, सचेत हुँदाहुँदै पनि सजग नबनिदिएको अवस्थामा चाहिँ मैले बढी एक्सिडेन्ट भएको देखिराखेको छु। स्पेसल्ली हजुरले भन्नुभयो जस्तो हेम्जाकै त्यो याम्दी पुलदेखि माथि उता घट्टेकुलोदेखि यताको त्यो चाक्लो बाटो छ, जुन स्मुथ सर्फेस छ, राम्रो बाटो छ, बाटोको हिसाबले एकदमै फाइन बाटो छ। त्यो बाटोमा प्रयोगकर्ताहरूले स्पिडमा गाडी चढाउनुहुन्छ। यसका लागि हामीले स्पिड कन्ट्रोलका लागि स्पिड मिटरहरू नापिराखेका छौँ। स्पिडहरू नाप्ने एउटा स्पिड हाम्रो स्पिड गनले स्पिड चेक गर्छौँ र उहाँहरूको त्यहाँ स्पिड लिमिटका बोर्डहरू पनि धेरै छन्। तपाईँको स्पिड लिमिट 60, 40 यावत छ त्यो एरियामा देख्न सक्नुहुन्छ। सोही बमोजिमको हामीले स्पिड पनि लिमिटमा उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न भनेर चेक गर्ने व्यवस्था त मिलाइराखेका छौँ। हामीले सिम्बोलिकल्ली त्यसलाई डोमिनेट गर्ने हिसाबले चाहिँ गरेका छौँ। 24 घन्टा त्यहाँ त्यही नै स्पिड लिमिट चेक गरेर बस्न सक्ने हाम्रो जनशक्ति पनि छैन, कम छ जनशक्ति। र हामीले आफ्नो सक्दो तरिकाले डोमिनेट त गर्न खोजेका छौँ, तर दुर्घटना पनि कमी भइरहेको छैन। यसमा त्यही नै इन्स्टल हुने टाइपको फिक्स टाइपको प्रविधिहरूले मोनिटर गर्न सकियो भने यसलाई अलिक सहजता ल्याउन सकिन्थ्यो, यो दुर्घटना कम गर्न सकिन्थ्यो कि भन्ने हाम्रो विश्वास हो। हिजोको दुर्घटनाको सम्बन्धमा मैले त्यहाँ सिसी क्यामेराको हेर्ने मौका पाएको थिएँ। सिसी क्यामेरामा चाहिँ उहाँहरू श्रीमान श्रीमती, सायद श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरूसँगै आधी बाटोसम्म जानुभएको छ। श्रीमानले केही समय वेट गर्नुभएको छ र सँगै अगाडि बढ्नुभएको उहाँ चाहिँ अगाडि बढ्नु भएको छ र बाटो काट्न लाग्नु भएको छ। त्यतिखेर सडक प्रयोगकर्ताले जेब्रा क्रसमा बाटो काट्न पाउने उसको अधिकार हो। सडक प्रयोगकर्ताले सडकमा जेब्रा क्रस तोकिएको जेब्रा क्रसिङ दिएको ठाउँबाट बाटो काट्न पाउँछ, उसको अधिकार हो त्यो। र यसमा ट्रक जो चालक हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो अगाडिको सडकमा जेब्रा क्रस छ र यहाँ पैदल यात्रीलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरालाई ख्याल नगर्नु भएको हो कि जस्तो देखिन्छ। र अनुसन्धान हुँदैछ, अरू विस्तृत चाहिँ अनुसन्धानबाट नै देखिन्छ।
मुख्य समस्या त ओभर स्पिड र मान्छेहरू अलिकति लापरवाही गर्ने मेन कारणै त।
हजुर, ओभर स्पिड एउटा ओभर स्पिड, अर्को सडक प्रयोगकर्ताहरूले पनि हतार गर्नुहुन्छ।